नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार वैशाख 7 गते 2082 साल। आज भने नेप्से 16.68 अङ्कले घटेर 2706.04 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुको समयमा स्लाइटली केही 2730 को बिन्दुमा अलिकति घुमेको अवस्था थियो भने पछि चाहिँ जब 12:30 बजे रिटेस्ट पनि फेल भयो, म्यासिभ डिस्ट्रिब्युसन अथवा सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ। भोल्युम पनि हेर्ने हो भने अघिल्लो कारोबार दिनभन्दा स्लाइटली आज कम नै छ। जस्तो अघिल्लो कारोबार दिन हाम्रो 10.5 अर्बको भोल्युम थियो भने आज 8 अर्बमा मात्रै हामी सीमित छौँ। यसको पनि केही इन्डिकेसन हुन सक्छ र बजारले जुन अघिल्लो पोइन्ट थियो अथवा हामीले जुन भिडियोमा पनि चर्चा गरेका थियौँ 2740 को एरियाको ब्रेकआउट कन्फर्मेसनको लागि हाम्रो लागि इम्पोर्टेन्ट छ अथवा यो एउटा हाम्रो पिओसीको रेन्जको ब्रेकआउट भ्यालिड ब्रेकआउट पछि मात्रै ट्रेन्ड रिभर्सलको कन्फर्मेसन हुन्छ भनेका थियौँ। त्यो एरिया चाहिँ अझै पनि तोड्न सकेको अवस्था देखिँदैन। अहिलेसम्म त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन प्राइस एक्सनबाट देखिँदैन। लगभग 2700 अथवा भनौँ हाम्रो यो 2670 80 यो एरियाको ब्रेकडाउन नहुन्जेलसम्म प्यानिक भइहाल्नु पर्ने देखिँदैन। तर पनि बजारमा जुन तरिकाको मोमेन्टममा आज अलिकति ह्रास देखिएको छ त्यसले चाहिँ बजारलाई अलिकति भनौँ लगानीकर्तामा एक लेभलको एउटा एकदमै बुलिस माइन्डसेट चाहिँ डेभलप हुन सकेका छैन भन्ने चाहिँ प्रष्ट रूपमा हामीले बुझ्न सकिन्छ। जस्तो अब यो इन्ट्राडेको ठ्याक्कै यो पोइन्टबाट रिभर्स भएको छ, यसलाई डबल होइन डबल बटमको पोइन्ट मानेर अगाडि बढ्ने हो भने हाम्रो लगभग 2700 को पेनिट्रेसनको पोइन्ट 2690 को एरिया चाहिँ बाइङको लागि एकदमै सकारात्मक देखिन्छ। अब यो ट्रेन्ड नै ब्रेकडाउन दिएर तलतिर झर्छ भने त बजारमा अब स्टप लस गर्नु बाहेक हामीसँग अरू उपाय पनि देखिँदैन। अब टेक्निकल्ली के कस्तो सिनेरियो छ र हामीले कस्तो स्ट्राटेजी बनाउने त यो हप्ताको लागि है, यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। आज 8 अर्ब 43 करोडको कारोबार भएको छ भने 2 करोड 13 लाख इतना सेयर कारोबार भएका छन्। 53वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि हाम्रो Nepal micro insurance, Crest, Radhi, BNL, CORBL, SHPC यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 192वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि BHL, SPPL, SAPDBL, SMHL यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ। एउटा कम्पनी अनचेन्जमा रहेको छ, एमर्जिङ नेपाल लिमिटेड। अब टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, बीएचएल, निफ्रा र एसएचपिसी। भोल्युमको हिसाबले पनि हेर्ने हो भने बीएचएल, एनजिपिएल, एचआइडिसिएलको प्रोमोटर सेयर, निफ्रा र राधीमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङबाट हेर्ने हो भने बीएचएल, एनजिपिएल, निफ्रा, राधी र एचआइडिसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 74,000 ट्रान्ज्याक्सन भएको छ भने 328वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन लगभग हामी 45 खर्बको आसपासमा रहेका छौँ। एउटा बजारको इम्पोर्टेन्ट क्यापिटलाइजेसनबाट रेसिस्टेन्सको रेन्ज देखिन्छ 45 खर्ब। अघिल्लो कारोबार दिन ब्रेक गरेको थियो भने आज चाहिँ अलिकति गिरावट भएको छ भन्ने बुझ्न सकियो। अब ओभरअलमा आजको समरी भनेको बजारले अघिल्लो कारोबार दिन जुन तरिकाको मोमेन्टम एउटा मेन्टेन गरेको अवस्था थियो त्यो चाहिँ सस्टेन हुन सकेन। बजारमा फेरि अलिकति गिरावट भएको छ। स्लाइटली 10-15 अङ्कको गिरावट पछिको बाइङ चाहिँ बढी बेटर हुन्छ कि भन्ने चाहिँ आजको इन्टायर बजार र जुन 12, 12:30 बजेपछिको कारोबार छ र विशेष हेर्ने हो भने त हाम्रो 1 बजेपछिको जुन साइडवेज छ, एउटा डिक्लाइनिङ साइडवेज, यसले पनि प्रश्न पार्छ। गिरावटको सम्भावना अझै पनि बजारमा देखिन्छ, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो है त। ल ठिक छ। अब एकचोटि हाइकेनेसीमा के छ त हेर्ने हो भने हाइकेनेसीबाट डराइहाल्नु पर्ने खालको इन्डिकेसन छैन, बढीमा अलिकति श्रिङ्क भएको अवस्था छ। यसमा पनि हामीले यो ट्रेन्ड लाइनको एरियालाई यदि रेड क्यान्डलले ब्रेकडाउन दिएर तलतिर जान्छ भने सेलिङकै लागि हामीले हेर्नुपर्ने हुन्छ अथवा बाइङको लागि स्लाइटली अझै वेट गरौँ भन्ने हिसाबले हामीले स्ट्राटेजी बनाउनु पर्यो। होइन भने चाहिँ अहिलेको गिरावट भनेको इन्टायरली एउटा बाइङ अपर्च्युनिटी हो भन्ने हाइकेनेसीबाट पनि आजको बजारको हिसाबले चाहिँ पाउन सकिन्छ है। त्यसरी डराइहाल्नुपर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। अब एकचोटि आरएसआई पनि हेरौँ आज के छ त। स्लाइटली गिरावट भएको छ, लगभग 48.81सम्म आरएसआई आउँछ भने त्यतिखेरसम्म डराउनु पर्ने खालको इन्डिकेसन छैन, बाइङकै अवसर देखिन्छ अहिलेको लागि चाहिँ। किनभने बजारमा सधैँभरि लगातार बढेको बढाइ हुनुपर्छ भन्ने पनि होइन, यसो अलिअलि घट्दै बढ्दै त्यो गर्दाखेरि झन् बजार हेल्दी पनि हुन्छ। त्यो हिसाबले हामी सकारात्मक नै हुन सक्छौँ भनौँ अल्टिमेटली अहिलेको हिसाबले होइन। अहिलेको बजारको इन्टरप्रिटेसन भनेको यो एमए ब्रेकडाउन नहुन्जेलसम्म प्यानिक हुनुपर्ने खालको सिचुएसन आरएसआईबाट हामीले पाउँदैनौँ। अब यसरी एमएसिडीबाट के छ त हेर्ने हो भने हिस्टोग्राममा डार्क ग्रिन क्यान्डल फर्मेसन भएको छ। आज बजारमा गिरावट हुँदै गर्दा पनि जस्तो मोमेन्टममा ह्रास आएको त्यस्तो खालको इन्डिकेसन हामीले केही पनि देख्दैनौँ। जिरो लाइनमा हामी लगभग लगभग टच गरिसकेका छौँ। त्यो हिसाबले हेर्ने हो भने अहिलेको बेला भनेको एमएसिडीको बेसिसमा, अब एमएसिडी अलिकति मिड टर्मको लागि अथवा ल्यागिङ इन्डिकेटर हो, यो पनि ख्याल त गर्नु पर्यो। तर आजको गिरावटलाई हेर्ने भने चाहिँ आजको गिरावटलाई इग्नोर गरेर बाइङको लागि अगाडि बढ्ने भन्ने खालको इन्डिकेसन चाहिँ एमएसिडीबाट प्रष्ट रूपमा हामीले पाउन सक्छौँ है। त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। एमएसिडी अथवा कुनै पनि ल्यागिङ इन्डिकेटरमा मोमेन्टममा सामान्य केही पनि गिरावट भइरहेको छैन भन्नुको मिनिङ चाहिँ त्यो गिरावटमा अलिकति अब डिटेलमै हेर्नुपर्छ, यो गिरावटमा एकुमुलेसन भइरहेको छ कि डिस्ट्रिब्युसन, त्यसरी चाहिँ हेर्नु पर्यो। सो अनब्यालेन्स भोल्युम हेर्ने भने चाहिँ आज सामान्य हल्का अलिकति गिरावट भएको अवस्था छ। अब यसमा पनि हेर्ने भने हाम्रो यो 111 भन्दा तलतिर झरेको खण्डमा चाहिँ अथवा भनौँ यो ठ्याक्कै ट्रेन्ड लाइन भन्दा तलतिर आयो भने यो ब्रेकडाउन भइ नै हाल्छ। झरेको खण्डमा अघिल्लो यो हाई ब्रेक गर्यो भन्ने हिसाबले सेलिङको लागि अथवा डिस्ट्रिब्युसन म्यासिभ भन्ने कन्क्लुजन निकाल्न सकिन्छ। अहिलेसम्म अनब्यालेन्स भोल्युमबाट पनि त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन हामीले केही पनि पाउँदैनौँ। यो पनि एउटा सकारात्मक भयो बजारको अहिलेको लागि। अब पिभटबाट के छ त भनेर हेर्ने हो भने अब यो महिनाको हामी आज 20 तारिकमा छौँ। अब आज हेर्ने हो भने अब अघिल्लो पटक पनि ठ्याक्कै हाम्रो यही रेन्जमा है 3 अप्रिलमा यही 2734बाट अलिकति गिरावट भएको थियो, यही ट्रेन्ड लाइनबाट फेरि रिभर्स भयो होइन। र अहिले अघिल्लो कारोबार दिन पनि 2737 40सम्म पुगेको थियो, आज पनि टच गरेर फर्किएको छ भने हामीले फेरि पनि एउटा बाउन्स यहाँ अपेक्षा राख्न सकिन्छ रिटेस्टको लागि। जबसम्म यो ब्रेकडाउन भ्यालिड हुँदैन तबसम्म त्यो हिसाबले अहिलेसम्म बाई गरेका छैनौँ भने पर्खिने बेला हो। अब यो ब्रेकआउट भइसकेपछि बरु 5-10 रुपियाँ बढिहाल्ने तर कन्फर्म भएर हाल्ने भन्ने स्ट्राटेजी बेटर हुन्छ। तर अब यहीँ किनेको थियौँ, अघिल्लो कारोबार दिन किनेको थियौँ होइन, हाम्रो यो 16 अप्रिलमा किनेको थियौँ भने के गर्ने भन्नको लागि अब सायद हामीले भोलि बेच्न सक्छौँ यी कम्पनी, यी यहाँ किनेका सेयरहरू, योभन्दा अगाडि किनेका पनि र लेटेस्ट पनि होइन, यो 17 अप्रिलमा किनेको पनि। यी कम्पनीलाई चाहिँ अलिकति स्पाइक आएको बेलामा अझै कन्फिडेन्स हामीमा छैन भने सेल गरिदिने र ब्रेकआउट दिएको खण्डमा चाहिँ 2900 सम्मको टार्गेट राखेर रिइन्ट्री गर्ने, रिस्क मिनिमाइजेसन गर्ने। अब सबै सेल गर्न पनि परेन, पार्सियल सेलिङ, यो स्ट्राटेजी बढी बेटर हुन सक्छ। त्यसरी चाहिँ हामीले हेर्न पर्यो। अहिलेसम्म पिभटबाट पनि सकारात्मक नै भन्छु, किनभने रेसिस्टेन्समा रियाक्ट गर्नु नर्मल कुरा हो, तर रेसिस्टेन्समा रियाक्ट आइसकेपछिको माहौल कस्तो बन्छ त्यसले चाहिँ ट्रेन्ड डिटरमाइन गर्ने काम गर्छ। त्यसरी हामीले हेर्नु पर्यो। अल्टिमेटली सकारात्मक नै मान्छु पिभटबाट पनि बजारलाई। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने अघिल्लो कारोबार दिन ठ्याक्कै अप्पर ब्यान्डमा बजारले टच गरेको थियो भने आज अलिकति छोडेको अवस्था छ। एक दिनको फललाई हामीले एकदम सामान्य रूपले नै लिन्छौँ, तर यदि यो फल अब भोलि पनि जारी रहन्छ र यदि हाम्रो अप्पर ब्यान्ड छोडेको एउटा भ्यालिडिटी हामीले पाउँछौँ भने त्यसपछि चाहिँ सेलिङको स्ट्राटेजी हामीले बनाउनु पर्ने हुन्छ। होइन भने मिडल ब्यान्डसम्म पर्खिँदा पनि राम्रै भयो, लगभग 2670तिरको एरिया छ। अब कुन स्ट्राटेजीका साथ किनेका छौँ, short term, long term, mid term, त्यस हिसाबले स्ट्राटेजी बनाउनु पर्यो। तर पोजिसनल ट्रेड अथवा सर्ट टर्मको लागि पनि हेर्ने भने लगभग 2670सम्मको पर्खाइ चाहिँ राम्रै हो जस्तो लाग्छ अहिलेको लागि। सुपर ट्रेन्डको 10/2 हेर्ने हो भने अघिल्लो कारोबार दिन चाहिँ स्टेप ल्याडर फर्मेसन भएको अवस्था थियो, एउटा कन्फर्मेसन बजारले दिएको अवस्था थियो भने अहिले चाहिँ र आज होरिजेन्टल फर्मेसन भएको छ। अब स्टेप यो सुपर ट्रेन्डको हिसाबले हामीले बाई गरेका थियौँ, ओहो ल कन्फर्मेसन आयो है भन्ने हिसाबले हो भने होइन, एउटा सेकेन्डरी कन्फर्मेसन हो भनेर इन्ट्री गरेका थियौँ भने डराउनु पर्ने खालको इन्डिकेसन छैन। अब सुपर ट्रेन्ड हेरेर बाई गरिरहेको छौँ भने एकदमै सर्ट टर्ममा को लागि हाम्रो बाई होइन, पोजिसनल बाई गरेका छौँ। त्यो हिसाबको लागि 2645सम्म वेट गर्न पर्ने देखिन्छ सुपर ट्रेन्डको 10/2बाट। डन्चेन च्यानल्स हेर्ने हो भने पनि अब अप्पर च्यानलमै छौँ अहिलेसम्म हामी, होरिजेन्टल नै छ, त्यस्तो प्यानिक भइहाल्नु पर्ने खालको इन्डिकेसन केही पनि छैन। 2740को एरिया ब्रेकआउट दिएको खण्डमा चाहिँ एकदमै बुलिस हामी जान सक्छौँ, होइन भने हामी फेरि लगभग यो 2670सम्मको आउन सक्ने पोइन्ट डन्चेनबाट पनि देख्न सकिन्छ। एउटा पिएससीको रेन्ज भनौँ 2740, अब त्यो तोड्न सकेन भने लगभग 2670, अब यो बिचको 2670देखि 2740 बिचको रेन्जमा चाहिँ अब हामीले होइन किनेका छौँ भने स्टप लस अथवा भनौँ प्रफिट बुकिङको स्ट्राटेजी भन्दा पनि रिस्क मिनिमाइजेसन स्लाइटली त्यो चाहिँ बेटर हुन्छ। त्यसरी हामीले हेर्न पर्यो। 5 डेज एमएको के छ त? अहिलेसम्म हामी 5 डेज एमए भन्दा माथि नै छौँ र हाम्रो 5 डेज एमएको सपोर्टको रेन्ज भनेको 2700को ठ्याक्कै पोइन्टमा छ, जुन ट्रेन्ड लाइनको एउटा कन्फ्लुएन्सको रेन्ज पनि बन्न जान्छ। त्यो हिसाबले 5 डेज एमएबाट पनि हाम्रो भोलिको कारोबार दिन चाहिँ स्लाइटली अलिकति होइन बाइङको डे हुनसक्छ भन्ने खालको इन्डिकेसन पाउन सक्छौँ। जबसम्म 5 डेज एमए भन्दा तल ब्रेकडाउन भ्यालिड सेलिङ होइन हाम्रो यो क्लोजिङको बेसिसमा देखिँदैन तबसम्म त्यस्तो प्यानिक हुनुपर्ने खालको इन्डिकेसन हामीले केही पनि पाउँदैनौँ। इचिमोको क्लाउड हेर्ने भने पनि ठ्याक्कै एउटा इम्पोर्टेन्ट एकदमै बलियो रेसिस्टेन्सको रेन्जमा गएर बजारले रियाक्ट गरेको छ 2740। त्यसैले यहाँ अघिल्लो कारोबार दिनसम्म किनेका सेयर जुन भोलि हाम्रो होइन आज बेलुका आइसक्यो होला खातामा, कि त आज भोलिमा आउँछ होइन, त्यो सेयर चाहिँ बेचेर बरु यो ब्रेकआउट दिएको खण्डमा अथवा क्लाउडको एरियाभन्दा माथि गइसकेपछि चाहिँ फेरि इन्ट्री गर्छु भन्ने स्ट्राटेजी पनि बेटर हुनसक्छ। त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। 1000 मात्रै आउँछ भने पनि 4-5 दिनमा बेटर हो कि, त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। माहौलै त्यस्तै छ, होइन, एउटा इन्डिसिजन टाइपको फर्मेसन भइदियो आजको नेगेटिभले, पोजिटिभ भए एकदमै सकारात्मक हुन सक्थ्यो। फेरि भोल्युम पनि अब त्यो किसिमको छैन, त्यसरी हामीले हेर्न पर्यो। र अब इन्ट्राडे ग्राफ पनि हेर्ने हो भने एकदमै म्यासिभ नै सेलिङ होइन, सेलिङ पछि त्यस्तो राइज स्पाइक नदेखिनु, साइडवेज मेन्टेन, त्यो पनि डिक्लाइनिङमा, त्यो चाहिँ मोमेन्टममा अलिकति होइन लगानीकर्ताहरू अलिकति अन्यलमा छन् भन्ने कन्क्लुजन हो कि, त्यसरी हामीले बुझ्न पर्यो। ल ठिकै छ, टेक्निकल्ली हेर्ने हो भने अहिलेसम्मको केसमा चाहिँ हामी ठिकै छौँ भनौँ अहिलेको लागि। त्यस्तो अब बाई गर्नुपर्ने भन्ने खालको इन्डिकेसन पनि छैन, होइन अब बजार त झऱ्यो अब सेल गर्नुपर्छ त्यो भन्ने खालको पनि छैन। पर्ख हेर जाउको स्ट्राटेजी चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्छ अहिलेको लागि, आजको क्लोजिङको लागि चाहिँ। ल ठिक छ, अब एकचोटि सेक्टर वाइजतिर जाउँ, के छ त सिनेरियो। आज हेर्ने हो भने हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ त्यसै गरी ट्रेडिङ इन्डेक्समा अलिकति वृद्धि भएको अवस्था छ भने अरू सबै सेक्टरमा चाहिँ स्लाइटली गिरावट भएको अवस्था छ। त्यसमा पनि finance, hotel and tourism, hydro power sector, त्यसै गरी अदर इन्डेक्समा चाहिँ म्यासिभ गिरावट छ। नेप्सेको औसतभन्दा अलिकति बढी 1% भन्दा बढीको फल छ भने ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगभग नेप्सेको औसतमा नै गिरावट भएको अवस्था छ। अब सेक्टर वाइज स्पेसिफिक भएर हेर्ने हो भने हाम्रो ट्रेडिङ इन्डेक्स ठ्याक्कै R1 को सपोर्ट, अब होइन R1 को सपोर्टबाट अलिकति बाउन्स भएको छ, R2तिर यहाँसम्म अपेक्षा राख्न सकिन्छ। विकहरू मजाले फर्मेसन भएका छन्, सेलिङकै अवसर भन्छु यो रेन्जलाई चाहिँ है। 4675तिरको एरियाले ब्रेकआउट दिएको खण्डमा मात्रै हामीले 5000सम्मको अपेक्षा राख्न सकियो। अल्टिमेटली म्यानुफ्याक्चरिङ हेर्ने हो भने अलिअलि केही होइन माथि सस्टेन हुन खोजिरहेको छ, मार्केट घट्दै गर्दा पनि आज पोजिटिभ भइदियो, एउटा सकारात्मक इन्डिकेसन। तर ओहो ल यसमा त मोमेन्टम राम्रो रहेछ भन्ने खालको इन्डिकेसन चाहिँ अहिलेसम्म छैन। अब यो ट्रेन्ड लाइनलाई हेर्न चाहिँ सकियो होइन, मेन्टेन गरिरहेको छ यसले, ट्रिपल टच पनि भइसकेको लगभग लगभग हामीले देख्न सक्छौँ त्यो हिसाबले। तर यो ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ हामी सर्लगै कि त 7000 होइन भने यो 6900 सम्मको रेन्जसम्म चाहिँ सजिलै आउन सक्छौँ। भोल्युम राम्रो छैन आज, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला म्यानुफ्याक्चरिङमा, होइन भने त अल्टिमेटली राम्रै हो है। अल्टिमेटली यसमा चाहिँ सिनेरियो सकारात्मक नै देखिन्छ अहिलेको लागि चाहिँ। यो एरिया ब्रेकआउट दिइसकेको छ, अघिल्लो कारोबार दिन चाहिँ सस्टेन हुने प्रयास गरेको थियो, सकेको थिएन भने आज पोजिटिभ छ मार्केट घट्दै गर्दा। त्यो हिसाबले अहिलेको लागि लगभग 7300 सम्मको टार्गेट राखेर अगाडि बढ्ने हो भने म्यानुफ्याक्चरिङमा चाहिँ राम्रै छ भनौँ। अल्टिमेटली इन्भेस्टमेन्टको ठ्याक्कै हाम्रो टार्गेट चाहिँ आज इन्ट्राडेमा टच गरेर अथवा अचिभ भएर मार्केट तलतिर झरेको छ। हामीले यहाँनिर चर्चा गरेका थियौँ होइन, इन्भेस्टमेन्टको ब्रेकआउट पछि पनि हाम्रो टार्गेट R1 भनेर ब्रेकआउट अब भनौँ यो टार्गेट मिट भएको छ। त्यो हिसाबले यी लगायतका कम्पनी होल्ड गरेका छौँ भने चाहिँ पार्सियल्ली हल्का स्लाइटली एक्जिट गर्न सकियो यो रेन्जमा। लिक्विडिटी अझै पनि राम्रो छ है, आज पनि सकारात्मक नै छ। आज पनि इन्भेस्टमेन्टमा हेर्ने हो भने लगभग 1.5 अर्बको आसपासमा भोल्युम छ। त्यो हिसाबले डराउनु पर्ने खालको इन्डिकेसन छैन, तर जुन तरिकाको विक फर्मेसन भएको छ रियाक्ट चाहिँ गरेको छ। त्यसैले partial selling, risk minimization, cash flow important हो, त्यसैले निस्किहाल्ने। R1 breakout दिएको खण्डमा 130 सम्मको टार्गेट राखेर रिइन्ट्री, यो स्ट्राटेजी बढी बेटर देखिन्छ अहिलेको लागि चाहिँ है त। ल नन लाइफमा के छ हेर्ने भने पी पोइन्टमा रिजेक्सन छ, स्लाइटली फल हुन सक्छ, जुन भनेको 12,400तिरको रेन्ज हाम्रो लागि बाइङको लागि एकदमै बेटर देख्छु नन लाइफको लागि। माइक्रो फाइनेन्स त वेट नै गर्ने अहिलेको लागि। ब्याङ्किङको रिपोर्ट आएको छ स्लाइटली होइन, एभरेजमा चाहिँ हाम्रो बढेको छ। जुन एनआइसी एसियाको प्रफिट म्यासिभ फल छ, सबभन्दा बढी गिरावट छ प्रफिटमा भने नबिलको चाहिँ सायद है मैले एकचोटि हेरेको चाहिँ थिएँ, नबिलको सबभन्दा बढी वृद्धि भएको छ। होइन भने म अहिले कम्युनिटी पोस्टमा सबैको एकदम समरीमा के भएको छ त ब्याङ्किङको ओभरअल अहिले म पोस्ट गरिदिने हाल्छु। अहिलेको लागि चाहिँ हामी ठ्याक्कै पी पोइन्टमा छौँ। आज रिजेक्सन दिएको छ रिपोर्ट्स पछि बजारमा जुन तरिकाको फल देखेको छ विथ भोल्युम, त्यो हेर्दा ब्याङ्किङमा पनि अलिकति केही गिरावटको हामीले अपेक्षा राख्न सक्छौँ, जुन तरिकाले लगभग 1350तिरको इन्डेक्स ब्याङ्किङको लागि सकारात्मक हो। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पी पोइन्टमा रिजेक्सन छ अहिले, भनेपछि स्लाइटली हल्का केही पेनेट्रेट हुन सक्छ जुन 5566 सम्मको रेन्जमा, होइन भने लगभग R1 सम्मको टार्गेट चाहिँ राम्रै भन्छु अहिलेको लागि। स्लाइटली बिस्तारै भोल्युम पनि बढ्दैछ, सकारात्मक हो डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ। लाइफ इन्सुरेन्स हेर्ने हो भने अहिले हामी अब पर्ख हेरेको अवस्थामा छौँ। यो नेकलाइनको ब्रेक एउटा नहुन्जेलसम्म लाइफ इन्सुरेन्समा वेट एन्ड वाच, होइन अलिकति लङ टर्मको लागि होइन बाई the deep भन्दै अगाडि बढ्ने हो भने चाहिँ लगभग 13,000तिरको इन्डेक्स हामीले वेट गर्नु पऱ्यो। 300 इन्डेक्स हामी माथि छौँ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अदर सेक्टर हेर्ने हो भने ठ्याक्कै मजाले सेलिङ अपर्च्युनिटी बजार मजाले तलतिर झरिरहेको छ। 5 डेज एमएबाट पनि हाम्रो ब्रेकडाउन भइसकेको छ। अघिल्लो कारोबार दिन पनि हामीले डिटेलमै चर्चा गरिसकेका छौँ। जब अब यो 5 डेज एमए भन्दा माथि जान्छ त्यसपछि बल्ल यसमा हेर्ने हो, होइन भने सेल सिग्नल आइसकेको छ। हरेक अपर्च्युनिटी, हरेक स्पाइक भनेको सेलिङको अवसर हो अहिलेको लागि भनेर चाहिँ हेर्न पर्यो अदर्समा चाहिँ है त। विशेष गरी एनआरएम, एमकेसिएल, एनआरआइसी, एचआरइएल होइन यी कम्पनीहरूमा चाहिँ। हाइड्रोमा के छ त हेर्ने हो भने ठ्याक्कै पी पोइन्ट टच गरेको थियो, आज गिरावट भएको छ, सामान्य हो एकदमै। पी पोइन्टमा रिजेक्सन आयो, आज गिरावट लगभग अझै पनि फल लगभग 3500 भनेपछि 30-40 अङ्कको गिरावट हामीले हाइड्रोमा अझै पनि अपेक्षा राख्न सकिन्छ।
तर यो एरियामा सस्टेन हुन सकेन भने चाहिँ हामी सर्लक्कै 3400 अथवा यो अघिल्लो की पोइन्ट होइन भने त्योभन्दा पनि तल यस वानसम्म भनेको 3300को पोइन्टसम्म जान सक्छौँ। त्यसैले हाइड्रो किनेका छौँ अघिल्लो कारोबार यहाँ भने हल्का स्पाइक अपेक्षा राख्न सक्यो, त्यो स्पाइकमा सेल गरेर एक्जिट हुनु राम्रै हो। बरु पी पोइन्टभन्दा माथि गएपछि फेरि 3850सम्मको टार्गेट राख्ने त्यो स्ट्राटेजी चाहिँ बढी बेटर हुन्छ है। त्यसरी हेर्नु पर्यो। एन्ड हाइड्रो पावरमा चाहिँ अब अहिलेको लागि त ठिकै छ भनौँ। फाइनेन्स हेर्ने भने पर्ख हेर जाउको अवस्थामा हामी छौँ, मजाले साइडेज मेन्टेन गरिरहेको छौँ अहिलेको लागि त। अब यो 2590 भन्दा माथि सस्टेन नगरुन्जेलसम्म त डराउनु पर्ने, सरी इन्ट्री गर्न पर्ने खालको इन्डिकेसन केही पनि देखिँदैन। ब्रेकडाउन लगभग लगभग भइसकेको छ, त्यो हिसाबले अब अहिलेको लागि 2450तिरको एरिया चाहिँ होइन फाइनेन्स इन्डेक्समाबाट चाहिँ हाम्रो लागि सकारात्मक हुन्छ। होटल्समा पनि सेम नै छ हाइड्रोको जस्तै, पी पोइन्टबाटै रिजेक्सन छ, एउटा इम्पोर्टेन्ट पिओसीको रेन्जबाट फल अपेक्षा राख्न सकियो अहिलेको लागि। लगभग लगभग हाम्रो की पोइन्ट भनेको 6400तिरको एरिया भनौँ, यो रेन्जमा चाहिँ हामीले अलिकति ख्याल गर्नु पर्यो बाइङको लागि। अहिलेसम्म त हामी सकारात्मक नै छौँ भनौँ, पोजिटिभ नै छौँ यो इन्टायर रेन्जमा चाहिँ। ल ठिक छ है, यो हाम्रो बाइङ जोन हो, यसरी हेर्न पर्यो। ल ठिकै छ, अरू त अब सेक्टर वाइजमा पनि सिनेरियो ठिकठाक छ भनौँ, एभरेजमै छौँ हामी, त्यस्तो एकदमै एग्रेसिभली अगाडि बढ्न पर्ने भन्ने छैन, बरु अलिकति केही पार्सियली एक्जिट गर्ने कि भन्ने स्ट्राटेजी चाहिँ हरेक सेक्टरमा बेटर नै देखिन्छ। निफ्राको बारेमा भनिदिनु पर्यो भन्नुभएको रहेछ। अब केही स्टक्सतर्फ हामी अगाडि पनि जाउँ, हजुरहरूले केही कस्तो कमेन्ट गर्नुभएको छ होइन। निफ्रा हेर्ने भने त जुन हामीले चर्चा गरि नै सकेका छौँ, इम्पोर्टेन्ट नेकलाइनको एरिया, रेसिस्टेन्सको एरिया, R1 हाम्रो सेलिङ पोइन्ट भनेकै 307तिर थियो, स्पाइक आएको रहेछ इन्ट्राडेमा लगभग 315सम्म मजाको सेलिङ अपर्च्युनिटी थियो। अब सेल गरेका छौँ भने ठिकै छ, होइन भने पनि अहिलेसम्म भोल्युम राम्रै छ, त्यो हिसाबले अझै पनि यो रेन्जको एउटा स्पाइक फेरि पनि हामीले अपेक्षा राख्न सकिन्छ। इन्भेस्टमेन्टमा अहिले डराइहाल्नु पर्ने अझै पनि सिचुएसन नभएको हुनाले चाहिँ लगभग लगभग 314-15 यो रेन्ज चाहिँ बेटर नै हो, होइन भने अब यो यस्तो हुन्छ। यसमा भनेको अहिलेको लागि टार्गेट हामीले राख्ने भनेको 330 को हो, तर त्यो अचिभ गर्नको लागि बजारमा चाहिँ आज यो कमसेकम पनि 308 होइन अथवा 10 योभन्दा माथि सस्टेन हुन पर्थ्यो, त्यो सकेन, भोल्युम चाहिँ राम्रो छ। त्यसैले अहिले चाहिँ वेट एन्ड वाच गर्ने होइन भने पार्सियल एक्जिट, र अब यो एरियामा भोलि कस्तो रियाक्ट गर्छ हेर्न जरुरी छ कि इन्ट्राडेको मार्केट डेप्थ हेर्नै जरुरी छ। राम्रो रेसिडेन्सको एरियामा छौँ, पार्सियली एक्जिट गर्छौँ, गर्ने हो प्लान छ हाम्रो, अथवा आज गऱ्यौँ भने त्यो राम्रै हो है, यसमा चाहिँ नकारात्मक छैन, क्यास फ्लो इम्पोर्टेन्ट हो नि त, त्यसरी हामीले हेर्नु पर्यो। एनजिपिएलको के छ त? एनजिपिएल एसपिआइएल भन्नुभएको छ। एनजिपिएल हेर्ने हो भने पनि होइन मजाको यसमा पनि स्पाइक हामीले देखियो 326तिरको एरियामा। अब रेसिस्टेन्सकै रेन्ज हो, अहिलेको लागि 345 हामीले टार्गेट राख्दा राम्रो हुन्छ। यसको लागि चाहिँ 345 सोच्दाखेरि बेटर भयो होइन। अघिल्लो कारोबार दिन पनि चर्चा गरिसकेका छौँ, 345 नै यसको हाम्रो टार्गेट छ। एसपिआइएल के छ त हेर्नु एकचोटि, सिद्धार्थ प्रिमियर हेर्ने हो भने आज होइन 800 हामी 854को रेन्जमा अहिले हामी पुगेको अवस्था छौँ। अब अहिले अब पी पोइन्टको ब्रेक भएको छैन अझै पनि 870को लगभग अहिलेको लागि 950सम्मको टार्गेट राम्रै हो। नन लाइफतिरबाट माहौल राम्रै छ, त्यो हिसाबले होइन बाइङको लागि वाचलिस्टमा राख्न सकिने खालको स्टक देखिन्छ एसपिआइएल। एसएसपिसीको सेलिङ टार्गेट कति होला भन्नुभएको छ। एसएसपिसी हेर्ने हो भने सानिमा माई हाइड्रोमा राम्रो एकदमै ह्युज भोल्युमसहित यो इन्टायर रेसिस्टेन्स ब्रेक गरेको छ। इन्ट्री गर्ने हो स्टकहरू, क्यासमा बसेका छौँ भने यो स्टकलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अहिलेको लागि टार्गेट भनेको त म त 600सम्मको टार्गेट राखेर अगाडि बढ्दा राम्रै भन्छु म। एसएसपिसीमा एकदमै सकारात्मक छ। सेलिङ टार्गेट भनेको यो 8 3सम्म राखेर अगाडि बढ्दा बेटर, किनभने विथ भोल्युम हाम्रो यो इन्टायर जोनलाई चाहिँ ब्रेकआउट दिएको छ है। यो अलिकति राम्रै सेटअप मानिन्छ एसएसपिसी, अलिकति हेर्नु होला, ख्याल गर्नु होला, वाचलिस्टमा राख्न सकियो, पार्सियल इन्जेक्ट गर्न सकियो, यसरी हेर्नु। सिन्धु 1045को बाई थियो, बेचेर निस्किनु पर्ने बेला हो र भन्नुभएको छ। सिन्धु 1045मा किन्नु भएको छ भने के गर्ने त अहिले भन्दा 1047तिरको एरियामा छौँ, हल्का केही राइज यहाँ अपेक्षा राख्न सकिन्छ, राम्रो सपोर्टको रेन्जमा छौँ। अब यस्तो हुन्छ यसमा, अब कि त 45 रुपियाँ घाटा खान रेडी भएर बस्नु पर्यो वेट गर्ने हो भने, होइन भने रिस्क मिनिमाइजेसनकै लागि अगाडि बढ्नुपर्छ। तर मेरो हिसाबले हेर्ने हो भने डेभलपमेन्ट पनि ठिकै छ, सिन्धुमा पनि त्यस्तो नेगेटिभ त्यस्तो खालको केही पनि छैन, त्यसैले हल्का बाउन्स अपेक्षा राख्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ अहिलेको लागि। त डिस्ट्रिब्युसन चलिरहेछ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो, डिस्ट्रिब्युसन चाहिँ चलिरहेछ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। ल ठिकै छ, अल्टिमेटली त हल्का स्पाइक हुन्छ भने बरु रिस्क मिनिमाइजेसन गर्नुहोस् भन्छु म चाहिँ। एएसपिसीको के छ त बाइङ पोइन्ट भन्नुभएको छ। अब एएसपिसी हेर्ने हो भने हाम्रो बाइङ पोइन्ट भनेको ठ्याक्कै 265तिरको रेन्ज भनौँ, ब्रेकआउट अनि रिटेस्ट गर्न आएर यहाँबाट रिभर्स भएको छ। अझै पनि केही गिरावट हुन्छ भने जुन हाइड्रोमा हामीले अघि अपेक्षा देख्यौँ त्यो हिसाबले लगभग 260-65तिरको रेन्ज राम्रो हो। 315सम्मको अलिकति पोजिसनल ट्रेडमा अपर्च्युनिटी चाहिँ छ है एएसपिसीमा पनि। सिएफसिएल 610मा बाई गरेको के गर्ने? सिएफसिएल 610मा बाई गर्नुभएको थियो होइन, 584को एरियामा ब्रेकडाउन दिइसकेको छ भने त स्पाइकमा एक्जिट गर्ने भन्ने नै स्ट्राटेजी चाहिँ बेटर हो, किनभने फाइनेन्समा पनि मोमेन्टम छैन होइन। त्यो हिसाबले अब ठिकै छ भनौँ अहिलेको लागि त यसमा, र यो ट्रेन्ड नै यसले भ्यालिड गरिदिएको अवस्था छ अहिले होइन। अब यो ट्रेन्डको अप्पर ब्रेकआउट नहुन्जेलसम्म चाहिँ एउटा फ्रेस इन्ट्रीको लागि चाहिँ म वेट एन्ड वाच नै भन्छु अहिलेको पोइन्टमा। है ठ्याक्कै 605को ब्रेकडाउन पछि नै हामीलाई सेल सिग्नल आइसकेको थियो अल्टिमेटली त ठिकै छ। अब हल्का स्पाइक वेट गर्दा बेटर, होइन भने वेट गर्नु बाहेक अरू केही उपाय छैन। सिन्धु घट्ने कुरा रहेछ के हो भन्नुभएको छ। अब घट्ने कुरा अब कता के भइरहेछ त्यो चाहिँ अब त्यो कुराको बारेमा चाहिँ थाहा भएन। टेक्निकल्ली चाहिँ अघि हामीले चर्चा गरि नै हाल्यौँ, राम्रो सपोर्टमा छ, हल्का बाउन्सको अपेक्षा राख्न सकियो त्यतिखेर एक्जिटको स्ट्राटेजी होइन। भोलि बाउन्स देखिएन भने बुझ्नु पऱ्यो मोमेन्टम खराब छ र एक्जिट गर्ने हो, त्यसरी बुझ्नु पऱ्यो। एचआरएल 950मा बाई गरेको के गर्ने भन्नुभएको छ। हल्का प्राइसमा त सेल गर्ने हो नि एचआरएल अहिलेको पोइन्टमा, कि त लङ टर्महरूले होल्ड गर्नु भएको छ, होइन भने यो रेन्जमा मजाले सेल गरिदिनुहोस् 1040तिरको रेन्जमा है, लगभग किताबमा 100 रुपियाँ खाइहाल्नुहुन्छ, राम्रै हो। एनएफएसको के छ त नयाँ बाई जोन भन्नुभएको छ। एनएफएस फाइनेन्सतिरबाट एनएफएस पनि हेर्ने हो भने यसको बाई जोन भनेको त 630तिर अहिले 630 नै हो यसको बाई जोन, राम्रो सपोर्टको रेन्ज, यो सस्टेन हुन सकिरहेको छैन, यो भत्किने सम्भावना बढी छ, त्यो हिसाबले 630तिर हेर्दा बेटर भयो एनएफएसको लागि चाहिँ। 2485 हुँदा वेट गर्ने, 2700 पुगेपछि बाई गर्ने भन्नुभएको छ। यस्तो हो 2485मा कसले होइन, यो ठिक छ। अब ल अगाडितिर जाउँ हामी है। यसको यो म्याटरमा हामीले धेरै चर्चा गरिसकेका छौँ, त्यो हिसाबले आइएलआई के गर्ने होला भन्नुभएको छ। आइएमई लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ अब 480 भनेको एउटा रेसिस्टेन्सको रेन्ज हो, आज हल्का रिजेक्सन भएको छ होइन, प्रफिट तल तल छ भने त बरु यो एक्जिट गर्नु पनि ठिकै हो भनौँ, तर अब लङ टर्मको लागि हो भने चाहिँ राम्रै कम्पनी मान्छु म होइन। हल्का गिरावट भएको बेलामा इन्ट्री गर्नको लागि राम्रै हो। अब हल्का फल हुन्छ फेरि पनि हामी 450तिर आउँछौँ भने ठिक छ, होइन भने वेट गर्ने बाहेक अरू उपाय देखिँदैन आइएलआईको लागि अहिले चाहिँ है त, त्यसरी हेर्नु पर्यो। जिएचएलको के छ, ग्लामेदी हाइड्रो हेर्ने हो भने सेलिङ गर्ने हो, सेलिङ 290तिरको रेन्ज सेलिङको प्रष्ट देखिन्छ यसमा त होइन। यो ठ्याक्कै डबल टप रिसेन्टली लगाइसकेका छ, भोल्युम पनि स्पाइक छ, त्यो हिसाबले यो रेन्ज र आज जुन तरिकाको बियरिस मारुबुजु लो भोल्युममा फर्मेसन भएको छ त्यो हिसाबले हेर्ने हो भने लगभग 265तिर किन्छौँ भने चाहिँ एउटा एकदमै सर्ट टर्ममा रिस्की, एकदमै हाइली रिस्की, तर एकदमै सर्ट टर्ममा राम्रै पोसिबिलिटी चाहिँ देख्न सकिन्छ। त्यसरी हेर्नु पऱ्यो, एकदमै हाई रिस्क हाई रिवार्डको अब तयारीमा छौँ भने वाचिसमा राख्न सकियो। एनएमआइसी कति पुग्ला भन्नुभएको छ है। अब एनएमआइसी जिएमएलआई पछिको भर्खर भर्खर आएको सेम सेम है, त्यो हिसाबले हेर्ने हो भने त अपेक्षा अब यहीँसम्म राख्ने नराख्ने त्यो बजारले देखाउने कुरा भयो। के छ यसको अहिले एनएमआइसीको भोल्युम हेर्ने हो भने कति कारोबार भइरहेको छ, 440 भनेपछि लो नै छ अहिलेसम्म पनि, लगभग 1000-1500 त यसले सेयर सर्ट होइन ब्रेक गर्छ नै, यसमा त डाउटै भएन। तर लगभग यो 1400-1500तिर आइसकेपछि चाहिँ माहौल हेर्नुपर्ने हुन्छ, कुन तरिकाले यही तरिकाका खेलाडीहरूले उडाइरहेका छन् या छैनन्, त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउनु पर्यो। जिएमएलआईमा सिचुएसन यो छ, जिएमएलआईलाई नै आधार मानेर अगाडि बढ्ने हो भने अलि माथिकै हामीले अपेक्षा राख्न सकियो है त। ठिक छ, अब इन्डस्ट्री पनि सेम नै भयो, कम्पनी पनि सेम नेचरको सेम नै भयो, त्यो हिसाबले चाहिँ अब बेटर भयो। अहिले वेट गरेर इन्ट्री कहिले गर्ने त, अब बढ्न बाँकी फाइनेन्स, माइक्रो फाइनेन्स होइन, लाइफ ब्याङ्किङ आदि हो, अरूमा रिस्क छ भन्नुभएको छ। यस्तो हो कि टेक्निकल्ली होइन वेटको सिनेरियो देखिएको छ भनेर मैले भने अब त्यो होइन, अब होइन मार्केट त एकदमै सकारात्मक छ भने हजुरले मजाले इन्ट्री गर्नुहोस् कि। म चाहिँ टेक्निकल्ली एकदमै फलो गर्छु होइन, टेक्निकल्ली बाइदिएको छ भने मात्रै इन्ट्री गर्ने हो, होइन भने जतिसुकै जेसुकै होस् कि त एकदमै म्यासिभ होइन त्यो पोलिटिकल न्युज अथवा मार्केटलाई इन्फ्लुएन्स गर्ने एकदमै एकदमै धेरै नै इन्फ्लुएन्स गर्ने खालको केही हुनु पर्यो त्यतिखेर चाहिँ, होइन भने चाहिँ सकेसम्म एउटा कन्फर्मेसन अथवा भ्यालिडिटी त्यो कन्फर्म भइसकेपछिको पनि भ्यालिड त्यो नहुन्जेलसम्म चाहिँ वेट नै गर्दा बेटर हुन्छ। किनभने होइन 100वटा ट्रेड लिनु ठुलो कुरा होइन, 10वटा ट्रेड लिनु तर 8वटासम्म होइन त्यो हाम्रो यदि प्रफिट हुन्छ भने त्यो सकारात्मक कुरा हो कि, त्यसरी हामीले हेर्नु पर्यो। ल ठिकै छ। अल्टिमेटली इएसपिएल 1000 प्लस सुन भन्नुभएको छ, के छ त इएसपिएलमा त्यस्तो 1000 प्लस हुने खालको एकचोटि हेरौँ। अहिले हामी 680को बेलामा छौँ, 1080 चाहिँ होइन बरु अलि तलतिर चाहिँ आउन सक्ने सम्भावना देखिन्छ अहिलेको लागि। यो हाम्रो राम्रो सपोर्ट पनि ब्रेक गर्यो, रिसेन्ट सपोर्ट पनि ब्रेक गरेको छ अहिले होइन, भोल्युम पनि एकदमै कम छ, त्यो हिसाबले 600तिर हेर्ने कि जस्तो लाग्छ है अहिलेको लागि चाहिँ हाम्रो लागि। सासको एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ। सास हामी 510तिरको रेन्जमा छौँ, यसको हाम्रो खुलिसकेको छ होइन, प्रोमोटर पनि खुलिसकेको छ र अब अहिले यसमा त्यस्तो ठुलो मुभको अपेक्षा अहिले नै चाहिँ राखिएको अवस्था छैन यसमा, तर अलिकति लो होइन हल्का यो गिरावट भएको खण्डमा इन्ट्री गर्ने हो भने हाम्रो 490तिरको रेन्जमा चाहिँ हामीले 15-20% पोजिसनल एउटा ट्रेडमा अपर्च्युनिटी चाहिँ देखिन्छ साहसमा पनि है। राम्रै छ, जुन तरिकाको राधीमा हामीले देखिरहेका छौँ ढिलो चाँडो त्यो खालको माहौल होइन, यसमा पनि अपेक्षा राख्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ। त्यसरी हेर्नु पऱ्यो। राधी त अब उडिरहेछ होइन, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिकै छ। आरएफपिएल 723मा बाई गरेको, अब के गर्ने त? आरएफपिएलमा पनि हेरिहालौँ, हाम्रो रिभर फल्समा के छ त? हजुरले 700 कतिमा किन्नु भएको थियो? आरएफपिएलको हजुरले 723मा किन्नु भएको थियो होइन। अब कुन आधारले किन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। 723मा भनेपछि अब यो स्पाइकमा किन्नुभयो कि यहाँनिर? अब यो स्पाइकमा किन्नु भएको थियो भने हजुरको सेल सिग्नल 718मा आइसकेको थियो, 5-6 रुपियाँ घाटामा। अझै पनि वेट एन्ड वाचमा हुनुहुन्छ हजुर, त्यो गलत भयो एउटा कुरा त होइन। यदि यहाँ किन्नु भएको थियो भने, अब यता किन्नु भएको छ भने त गल्ती नै हो है। त्यो गल्ती सुधार्ने मौका दिएको थियो, सुधारिएन भने अब गल्ती गरेपछि त सजाय भोग्नु पऱ्यो भने जस्तो हुन्छ। त्यसरी हेर्नु पऱ्यो। यो ठ्याक्कै 636तिरमा केही स्पाइक आउन सक्छ, त्यतिखेर एक्जिट गर्ने हो। पार्सियली स्टप लस नै बेटर भन्छु म यसमा चाहिँ है, किनभने यसको लकइन खुल्दैछ अब लगभग ठ्याक्कै एक महिना मात्रै बाँकी रहेछ। जुन तरिकाको बिएचएलमा हाल देखियो त्यो हुनसक्छ, त्यसरी हेर्न पऱ्यो है। यसमा चाहिँ मजाको एउटा सेटअप फर्मेसन भइसकेको छ। म हाइड्रोतिरबाट एनएफएस भन्छु कि यो कम्पनीलाई सेटअप पनि लगभग लगभग होइन हाम्रो रेप्लिकेटै भए जस्तो छ र अब लगभग होइन सबै सेम नै छ कि त्यो हिसाबले चाहिँ आरएफपिएलमा मेरो हिसाबले चाहिँ होइन एक्जिटको स्ट्राटेजी स्टप लस बेटर हुनसक्छ है। हेर्नु पऱ्यो, हाम्रो लकइन पनि नजिक भएको कारणले गर्दाखेरि चाहिँ। बिएचडिसीको बारेमा बताउनुहोस् न, अलि डिटेलमै बताउनु पर्यो भन्नुभएको रहेछ। एक्चुअली बिएचडिसीको बारेमा पनि चर्चा गरिहालौँ। त्यसमै बिन्दबासिनी हाइड्रोमा के छ त? बिएचडिसी मजाको फल छ, एकदमै ऱ्यापिड होइन। अब यसमा यहाँ हल्का बाउन्सको अपेक्षा राख्न सकियो, अलिकति रिस्क लिने हो भने यो पोइन्ट चाहिँ बेटर हुन सक्छ। यसको पनि लकइन नजिक नजिक नै छ, 3 महिना जति बाँकी छ। यहाँ किन्ने हो भने हल्का बाउन्सको अपेक्षा राख्न सकिन्छ यो जोनमा चाहिँ है, 540तिर होइन भने यो ब्रेक गर्छ भने सर्लक्कै हामी 480 आउँछौँ। स्टप लस टाइट राखेर, भनेको स्टप लसलाई हामीले 530 राखेर 500 हाम्रो यो 50तिर इन्ट्री गर्ने हो भने लगभग 600सम्मको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ, 10%सम्म खान सकियो। त्यो हिसाबले हेर्न पर्यो। कुनै पनि एकदमै म्यासिभ फल लगातार छ भने त्यसमा स्पाइक आउँछ कि, त्यो हिसाबले हामीले वेट गर्नु पर्यो। यस्तो धेरैवटा स्टकमा देखिसकेको छ रिसेन्टली पनि। अब 5 डेज एमईभन्दा माथि सस्टेन भएको खण्डमा चाहिँ अगाडि बढ्नु होला, त्यो बेटर हुन्छ जस्तो लाग्छ। ल अल्टिमेटली त अरू सबै राम्रै छ है सिनारियो हेर्दै गर्दाखेरि। अब गभर्नर नियुक्ति प्रक्रिया पनि अब गन्जा गोलमा भइसकेको छ, जसले गर्दा पनि लगानीकर्ताहरू अलिकति अन्यलमा छन्। अब भट्टजी आउने जस्तो कुरा थियो, फेरि यताउता के के भएको आतला चला यो खालको केसहरू पनि आइरहेको अवस्था नै छ। अब यसमा पनि होइन गभर्नरको नियुक्ति चाहिँ अलिकति इम्पोर्टेन्ट छ कि अहिलेको लागि, लगानीकर्ताहरूले वेट गरिरहेका छन्। अब त्यसको अब इन्साइडर यताउता कारणले गर्दा मार्केटमा इन्फ्लुएन्स भइ नै रहेको छ। त्यही अनुसारले मास सेन्टिमेन्ट अनुसारले चल्दा बेटर भयो। अहिलेको लागि वेट एन्ड वाच छ। बजारमा भोलि केही त्यस्तो रिभर्सल इन्डिकेसन यताउता केही देखिन्छ भने हामी डिटेलमा चर्चा गरि नै हाल्छौँ। आजको लागि चाहिँ यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।